हुन्छ है त, अब हामी अनुग्रह नर्सरीमा हामी घुम्दैछौँ। ल, कहाँबाट जाउँ त? तलबाट चढौँ उकालो है। हामी अनुग्रह नर्सरीतिर छौँ। हामी बर्णबासको अनुग्रह नर्सरीमा आज विभिन्न बोट बिरुवाहरूको बारेमा उहाँले बताउँदै हुनुहुन्छ। उहाँहरूको यो के के छ त, यो के के बोट बिरुवा हुन् त यिनीहरू?
र यो अब यिनीहरू चाहिँ सकुलेन्टहरू भन्छ। अनि त्यसपछि
एउटा कति रुपियाँ पर्छ एउटा भाँडोको यो?
यसलाई 2देखि 300-400सम्म पर्छ।
300-400सम्म पर्छ। यो मुनि के हो?
हजुर, यो ड्रेसिना, यो चाहिँ इन्डोर प्लान्ट भन्छ होइन,
यो मुनि के हो त्यो? यो चाहिँ यो बोट बिरुवा यस्तो के हो यो?
इन्डोर प्लान्ट भन्छ, घरभित्र राख्ने।
भित्र घरभित्र राख्ने।
हजुर, अनि यो
यो सब इन्डोर हो यिनीहरू?
हजुर यस्तो थालीहरूमा राख्ने हो यिनीहरू। अनि यो चाहिँ ड्रेसिना भन्छ।
ल, यिनीहरू चाहिँ के के हुन् त यी?
यो सिल्भर रुपी भन्छ भाइ, रुपी।
सिल्भर कति रुपियाँ हो यसको?
यसको चाहिँ 300-400 पर्छ।
यो त ठुल्ठुलै हुन्छ होला है रुख।
हजुर, ठुलै हुन्छ। हजुर, अनि
अनि तपाईँको चाहिँ कहाँदेखि हो यहाँ?
यहाँदेखि यता यता माथिसम्म।
त्यो पल्लो चाहिँ अर्कोको हो।
हजुर,
यिनीहरू के हो यो?
यो मिल्दैन, यो फुलहरू सिनरी, सिजनल फुल।
खाना मिल्छ यो फुलहरू? सिजनल फुल। अनि यो सबै सिजनल फुलको हो यिनीहरू?
हजुर हजुर, यिनीहरू चाहिँ यो चाहिँ सिजनल हो।
ल,
यिनीहरू चाहिँ पर्मानेन्ट भयो। यो चाइना डल भन्छ, यो सेफेलिया भन्छ,
सेफेलिया। यो
यो ड्रेसिनाहरू हो।
त्यो के रोप्नुभयो त्यो?
यो कडी पत्ता।
करी पत्ता पनि रहेछ है। ल, अहिले अनुग्रह नर्सरीभित्र छौँ र यहाँनिर विभिन्न प्रकारको बोट बिरुवाहरू छ। यदि तपाईँलाई चाहिन्छ भने हाम्रो प्रोप्राइटर बर्णबास मगरलाई तपाईँले समिता मगरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको नम्बर कति हो?
98039 66266।
कति फेरि भन्नुहोस् तपाईँको?
98039 66266।
उहाँको चाहिँ बोट बिरुवाको यो तपाईँलाई कुनै पनि प्रकारको बोट बिरुवा चाहिन्छ भने सम्पर्क गर्नुहुन्छ, सक्नुहुन्छ। यो पनि सबै फुलहरू हो, इन्डोर आउटडोर सबै प्लान्ट्सहरू छ। यो गम जस्तो छ है, यो के हो यो?
यो पनि ड्रेसिना हो, ड्रेसिना भन्छ नि।
ड्रेसिना। यिनीहरू
यो मुन्तला अनि त्यसपछि कागती।
ए ल, यिनीहरू यो चाहिँ सानो भाँडामा पनि फल्छ है यिनीहरू, कस्तो मजाले फल्ने रहेछ यो।
हजुर हजुर हजुर,
फलिसकेछ गाईजी। ल, अब मासतिर के छ त?
मासतिर चाहिँ फुलै छ।
ल, अब हामी यो चार्दैछौँ र एक दुईवटा बोट बिरुवा पनि यसो सके लाने भन्ने कुरो। ल ल, उहाँहरू सबै बोट बिरुवा हेर्दै हुनुहुन्छ, ग्राहकहरू उता साउनी उता ग्राहक। यो के हो यो?
यो पनि धुपी हो त।
धुपी हो, किसिम किसिम हुँदो रहेछ धुपीहरू।
हजुर, एउटा चरा।
ल, उहाँले यहाँ चरा, तपाईँले के चरा बनाउनु भयो त यो? यी चरा बनाउनु भएको रे यो चाहिँ उहाँले हो, बोटको चरा।
एउटा यहाँ पनि छ चरा।
यो के हो यिनीहरू?
यो पहेँलो फुल्ने त भिनिस्ता भन्छ, त्यस्तो लहरा फुल्छ।
भेनिस्ता। ए, यो त्यस्तो खालको लहरा फुल।
यिनीहरू मनी प्लान्ट हो।
मनी प्लान्ट कति छ डिमान्ड? अब बोट बिरुवा मान्छे कति आउँदैछन् यहाँ?
ठिक ठिकै छ।
आउँदैछन्।
हजुर
यो गाडामा लग्यो भने त धेरै बिक्छ होला।
हजुर, गाडामा तर लगेको छैन। है
हेट हेट गर्दैछ त्यसले।
त्यसले हाइट गर्छ।
यो सबै फुलको रहेछ है यिनीहरू।
हजुर हजुर
के के हो यो बोट बिरुवा फुलहरू धेरै छन् साथीभाइहरू। ल, यो यहाँनिर यो के को बोट बिरुवा हो नि त यिनीहरू? यिनीहरू फुलहरू होला है सबै।
हजुर हजुर, सो प्लान्ट, सो प्लान्ट।
सो प्लान्टहरू यिनीहरू सबै है। सो सबै सो प्लान्टहरू हुन् साथीभाइहरू। यो माथि अलिकति माथि माथिको पनि ठुल्ठुलो बोट बिरुवाहरू छन्। ल, यो फलेछ यो के हो यो?
हजुर
कागती है
हजुर, त्यहाँबाट यो टन्नै फलिसक्यो, सिद्धि अब।
है। बिक्री गर्छ कि के?
हजुर हजुर, आउँछ, बोटै हो, दाना नि बोटै आउँछ।
आउँछ मान्छेहरू किन्न आउँछ? दाना, तरकारी, साग सब्जी, दाना। ल, अब हामी माथि माथि जाँदैछौँ। यो बोट बिरुवा के के हो के के गाइस। अब यो माथि पनि हो है तपाईँको, माथिसम्मै ल, अझ माथि अलि धेरै राम्रो चिजहरू छ जस्तो छ।
हजुर हजुर,
यो सबै प्लान्ट्स हो है यिनीहरू, यस्तो छ यहाँ, यस्तो छ बोट बिरुवाहरू।
अलिक माथि जाउँ, माथिल्लो तलामा यो चाहिँ लसुनहरू भइहाल्यो। यो त तपाईँ आफै खानालाई भइगयो कि बिक्री गर्छ यो पनि?
हजुर होइन
आमाम, यस्तो खालको धुपीहरू बढी छ त, के हो यो?
खाने हो। हजुर
हँ?
हजुर।
ल यस्तो छ है गाइजी, धुपीहरू, यो बोट बिरुवाहरू
यता चाहिँ हिलो छ दाइ जाने हो र।
यहीँबाट भेटिन्छ। त्यो कुना कुनाको चाहिँ के हो?
स्वामीहरू छ अनि सल्लाहहरू छ, क्रिसमस ट्रीहरू, फिस्टेल पाम
ए अँ अँ
अनि यो भित्र उत्पादन गर्ने ठाउँ चाहिँ यहाँ हो।
यिनीहरूको उत्पादन गर्ने ठाउँ यहाँ।
र यो माथि ठोकिनुहुन्छ यहाँ
ल ल, यस्तो धेरै बोट बिरुवाहरू छन्। अब तमाम बोट बिरुवाहरूलाई हामीले उ गर्दैछौँ।
दाइ, ठोकिनुहुन्छ ठोकिनुहुन्छ।
ल यसरी होचो बनाउनु भएको रहेछ उहाँहरूले, त्यही भएर बोट बिरुवा के के छन् त यहाँ?
यो धोबीहरू छ, खुर्सानी चाहिँ छ, कागती छैन, धोबीहरू छ, नेपाली खुर्सानी हजुर फलिरहेको छ।
कागती पनि छन्। खुर्सानी चाहिँ कुन हो? ए ठुलो भएछ नि त्यो त। तपाईँले त्यही टोक्दै बस्ने होला, किन्नु परेन।
हजुर हजुर।
त्यो पनि होला तपाईँहरूको?
उतातिर होइन, विश्वासहरूको, विश्वासहरूको विपनाहरूको।
ए उता चाहिँ विश्वास हो। ए उता पनि रहेछ, यस्तो छ है। ल ल, हेलो हेलो, ल ल, यो बोट बिरुवाहरू यस्तो छन् है गाइज।
हजुर है।
तपाईँलाई के चाहिन्छ, कुन प्रकारको बोट बिरुवा चाहिन्छ आउनुहोस्। खोर्सानी पनि छ यतातिर, खोर्सानीको बोट चाहिन्छ भने आउनुहोस्।
माथि ठोकिनुहुन्छ,
कागतीको बोट चाहिन्छ भने आउनुहोस्। म के लैजाउँ त अब?
कागज लानु लानु, कागती लानु न।
हँ, एउटा कागती
के अनि बोट बिरुवाहरू के लानु छ?
सानो अलिक खाना हुने चिज,
खाना त त्यही कागती र मन तल छ।
त्यो खाना हुने चिज। फुल त टन्नै छ, फुल त टन्नै छ, करी पत्ता पनि छ जस्तो लाग्यो, तर थाहा छैन मलाई।
कडी पत्ता के हो? ए छ लानु भने त अब अहिले त्यही,
त्यो अर्को रोजमेरी त ठुल्ठुलो दुई बोट छ झन् हाम्रो।
अहिले त अब त्यही कागती नै हो।
कागती लानु पऱ्यो, अनि सानो जे होस् गमलामा फल्नु पऱ्यो। ल ल, अब यहाँ
रेशम दाइ, यहाँ नि सुप खाने ऊ भाँडा छ अरे के?
हजुर कहाँ, खोइ
कुखुरा कुखुरा।
एकछिन समात त।
कहाँ छ,
ऊ भाइ बहिनीहरूको।
कतिवटा छ, कहाँ छ?
हजुर, ऊ हेर्नु न। मेरो छोरी कहाँ छ त यहाँ? उता छ दिदी, दाजु। ए बुढा, देखाइदिनु त।
ल है, यहाँ
लोकल कुखुरा चाहिन्छ।
हामी कुखुरा पालन पनि छ अरे उहाँको। भाले चाहिन्छ भने आउनुहोस् है, भाले किन्न। आमामामा भाले, ल सुप खाने, ल तपाईँहरू सुप चाहिन्छ कि चाहिँदैन?
ठोकिनुहुन्छ होला।
ओहो हो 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 हो, भाले खतरा खतरा रहेछ त है।
यतातिर छ है, खाने बेला भएको छ अरे।
हेलो भाले हो, हले भाले हो, क्रिसमसमा तिमीहरूको मृत्यु होला जस्तो छ। कति रुपियाँ हो यिनीहरूको?
केजीको 600 दाइ, जिउँदै।
600 जिउँदै है।
हजुर।
ल अब एक दिन मौका पारेर फोन गरौँला म।
अब भने आएको बेलामा भनेर राख्नु।
ल
हेरेपछि यी पकाएर खाने रे त।
ल, सानो टाइपको हुँदैन? सानो, त्योभन्दा सानो टाइपको हँ फलिराखेको
फलिरहेको त्यसो योभन्दा सानो त हुन्छ नि त यो।
सबैभन्दा सानो त्यो हो, सबैभन्दा फलेको सानो दिनु त मलाई।
हुन्छ त्यो।
कलमी हो भाइ, के हो कागती हो?
हजुर
बाइकमा लानुपर्छ नि त यो,
होइन हुन्छ।
कागती हो चाहिन्छ।
केमा झुन्डाउने त?
त्यो लानु भने रियो लानु भने त्यही लाने है।
हुन्छ एउटा दिनु मलाई। फलिरहेको यो बाह्रै मास फल्छ कि कस्तो हो?
ए बाह्रै मास त फल्दैन दाइ,
अनि के गर्नु पर्यो यसलाई? कटिङ गर्नुपर्छ कस्तो?
कटिङ गर्नु पर्दैन, यो मल चाहिँ हाल्ने अनि यो भाँडा छ नि रोप्ने।
मैले भनेको चाहिँ यो लामो लामो हुँदै जाँदा यिनीहरूलाई यसो कटिङ गर्न मिल्छ मिल्दैन?
मिल्न त मिल्छ, तर अब किन कटिङ गर्नु र योभन्दा?
अलि हाँगा झुप्पै पारेर आउने के
त्यो होइन, यस्तै हो।
हो? अब यसले कतिवटा फलाउँछ त?
तिनवटा फलाएछ।
यहाँ त तिनवटा त फल्यो अब।
अब अझै फल्नु बाँकी छ।
यो बिचमा यस्तो टुप्पो काट्दाखेरि यस्तो
यसको सिजनमा वर्षमा एकचोटि मात्रै फल्छ कि
एक हजुर हजुर।
है?
खै भन्न त अब नर्सरीले के अरे 12 मासे सुन कागती भन्छ, मलाई चाहिँ 12 मासे भन्न चाहिँ अप्ठ्यारो लाग्छ।
किनभने तपाईँ नर्सरी आफै नर्सरीको मालिक हो, अब हामीलाई बाह्रमासे भनेर बाह्रमासे भइँदैन भने त समस्या भयो।
मलाई चाहिँ अलिक अरू अब अरू नर्सरीले त्यसरी नै बेच्छ, मलाई चाहिँ बाह्रै मासे भन्नु।
ल बाइकमा झुन्डाउनेको लागि एउटा तरिका मिलाउनु पऱ्यो यो है।
हुन्छ। दाइ कुन चाहिँ लानुहुन्छ भन्नु त?
एउटा ठिक्क कुन राम्रो छ त्यो दिनु न तपाईँको हिसाबमा।
हारुन भाइ।
ल एउटा कागतीको बोट चाहिँ उठाएँ मैले, अरू जेसुकै होस्।
सँगै जाने त यो झन् हामीसँगै उहाँसँगै पाउनु लाग्छ यो।
ल सबै ए फलिरहेछ।
कुन चाहिँ हो कागती ओभर? ओहो, फलिरहेको रहेछ त।
ऊ माथि सबै छ है बोट बिरुवाहरू, माथि माथि सबै छ। भाले पनि रहेछ, भाले लोकल भाले पनि रहेछ है।
त्यही त उहाँहरूको त्यो समय भइसकेको छ रहेछ।
अब ल को कोले उठाउने हो? एक दिन चाहिँ यहाँ आएर यहीँ ल एक दिन चाहिँ
यो चाहिँ उका सुगर के अरे पाइल्सको दबाई दाजु।
ल
हजुर, पाइल्सको सुगरको
के के को दबाई अरे यो? सुगर पायल्स दबाई अरे है यो। के हो यसको नाम?
साग दाजु यो।
साग। सुगर र पाइल्सको दबाई यो छ होला जस्तो लाग्यो हाम्रोमा। ओ ल है, के हो के अरे त्यसको नाम?
धुपी होइन?
ल ल ल सबै ग्राहकहरू टन्नै पो आउनुभयो त यहाँ।
हामी नर्सरी परिक्रम गर्दैछौँ,
ग्राहकहरू आउँदै हुनुहुन्छ यहाँ।
रञ्जन परिक्रम गर्दैछौँ हामी।
ल यति धेरै ग्राहक आउनुभयो एकैचोटि।
अस्टिच हो ग्राहक, अस्टिच।
अस्ट्रिच यहाँ म आउने बित्तिकै यति धेरै धेरै ग्राहक प्रवेश गरे। आ ब ल आज केही केही होला जस्तो छ। यति धेरै ग्राहकहरू आउनुभएको छ म आउने बित्तिकै। त्यो मैले लान लाएँ कागती। अनि अर्को के छ? एउटा खाने चिज
नसार्दै टिप्ने बेला भएछ त। मुन्तला।
के हो? मुन्तोला हो। ल दुईटा चिज म लाँदैछु, उहाँको खरिद हुँदैछ। खाने चिज रोप्नुपर्छ हो साथीभाइ। हो फुल त छ, फुल पनि राम्रो हो स्वभावको लागि। हे हे ल ल के लिने हो? भाले पनि रहेछ भित्र है। ल कसलाई भाले चाहिन्छ भने भाले थुप्रो छ यहाँ, भाले पनि देखियो, बिक्रीको लागि उहाँले राख्नु भएको रहेछ।
खोरमा पनि बनायो भने
मैले खोर देखाएर आइसकेँ। ल हेलो हेलो, कसलाई भाले चाहिन्छ? भाले बिक्रीमा छ है, दामी दामी भाले बिक्रीमा छ।
म त अस्ति लगिसक्यो।
कतिवटा लानुभयो? यति धेरै ग्राहक आउनुभयो। म पस्ने बित्तिकै चाहिँ नि यहाँ हाम्रो यति ठुलो भिड लाग्यो। उहाँहरूले अब के के उठाउनुहुन्छ, के के आउनुहुन्छ थाहा छैन।
उडाउनेले उडाइहाल्यो, अब के अरूले के उडाउनु र?
मैले दुईटा लाने विचार गरेँ, तपाईँहरूले के के लानुहुन्छ?
फलै पाइसक्यो।
फल चाहिँ नटिप्नु है, फलेको फल उहाँ रोप्नुपर्छ नि लगेर।
तपाईँको बाइक कहाँ छ?
यहीँ छ, यही पावलको अगाडिको
कस्तो राम्रो के यो।
धुपी हो।
तर मेरो पात, मेरो नि एउटा पात
हो, त्यही हो। ल ल उहाँहरू यति धेरै, हामीले त विश्वलाई गए पनि भनेको छैन भाइ, गयो त भन्नु पऱ्यो नि गएर। ल ल है साथीभाइ हो, तपाईँ के लाने? मैले चाहिँ कागती र मुन्तोला लगेँ दुईवटा। त्यो त खाने चिज हो नि त, लगेर फलिरह्यो भने बेला बेलामा टोक्न मिल्छ।
ठाउँ छैन लगेर के गर्नु? खै म्याउ कहाँ हो? म्याउ
कौसी हुनेलाई त कौसीमा रोप्दा हुन्छ नि त।
म्याउ
ल ग्राहकहरू के के लिनुभयो तपाईँहरूले? ल सम्पूर्ण ग्राहकहरू बिजनेस कडा होला जस्तो छ आज साथीभाइहरूको।
म्याउ
मान्छे हो कि बिरालो हो फेरि भन्नुहोस् त, के अरे?
म्याउ म्याउ म्याउ।
फिमेल बिरालो उहाँ।
यो चाहिँ मुन्तला यसरी बोक्रैसँग खाँदा झनै राम्रो।
अनि बिरालो त बोल्न पनि थाल्नुभयो अहिले।
अघिसम्म म्याउ म्याउ भन्दै थियो, अहिले त बोल्न थाल्यो त बिरालो त।
खोइ बिरालो?
ऊ यहाँ म्याउ म्याउ यी।
ए
ओ ओ ओ, ल हेर बिरालो। नर्सरीभित्र प्रवेश गरेपछि सबै बिरालो म्याउ म्याउ गर्न थाले। ल है, हामी यहाँबाट नर्सरीभित्र प्रवेश गऱ्यौँ हामी। ल नलाने, ल बाई बाई। नर्सरीतिर आयौँ र यहाँ सबैजनालाई बाई बाई गर्दै हुनुहुन्छ ग्राहकहरू। ल सबैले बाई बाई गर्नुहोस् है।
मलाई लडाइदिए है। Happy Christmas, bye bye.
ल ल।